शरण भाइ, शरण भाइ,
हजुर हजुर,
माथि हो वरदान सरकोमा जानुपर्छ हौ, मौरीको त्यो ट्रान्सफर र त्यो हार्भेस्टिङ पनि गर्नुपर्ने छ।
कति कति ढुङ्गो छ?
तिनवटा होला हौ, तिनवटा, एउटा चाहिँ ट्रान्सफर छ त्यो ट्रेडिसनलबाट अब यो मोडर्न बक्समा।
तिनवटा छ है। ट्रान्सफर गर्नुलाई त हेर्नु पर्ने स्ट्रङ छ कि छैन है। ल ल हुन्छ, म ब्याग यहाँ छ नि हो।
ल जाउँ त ल। ब्याग खै तिम्रो अन्त?
नमस्कार, फेरि पनि स्वागत छ हाम्रो कृषक च्यानलमा र हाम्रो हनीबी सिरिजको चाहिँ यो सेकेन्ड एपिसोड हो र आज हामी वरदान राईकोमा जाँदैछौँ र आउनुहोस् हामी सँगै मिलेर आज हार्भेस्ट गरौँ, हनीबीको हार्भेस्ट गरौँ। कसरी हार्भेस्ट गर्दो रहेछ, कस्तो प्रकारले गर्दो रहेछ र यो कुरो हामी उहाँकोबाट केही हामी सिक्ने प्रयास गरौँ आजको दिन। र हाम्रो कृषक च्यानललाई सब्सक्राइब गरिदिनुहुन्छ भनेर पुरा आशा गरेको छु र तपाईँहरूको सपोर्ट बिना हामी अगाडि बढ्न सक्दैनौँ र आशा छ तपाईँले हाम्रो भिडियोलाई लास्टसम्म हेरिदिनुहुन्छ भनेर। धन्यवाद।
वरदान, ओ वरदान, हामी आइपुग्यो है, आइपुग्यो नि हौ।
मैले अघि पर्खिरहेको थिएँ तिमीहरूलाई।
होइन, हामी अलिक ढिलो भयो, काम थियो कि सानो, मेरो बिच दाजु पनि ढिलो आइदियो नि त।
ल कोही बात छैन, ल गरौँ त, पानी पिइहाल ल। हजुर
यो त स्प्राइट जस्तो छ हौ।
नमस्कार, म वरदान राई, कृषक सँगसँगै मञ्जुश्री एग्रो प्रोसेसिङ कोअपरेटिभ सोसाइटीको बोर्ड मेम्बर अनि म पेसाले पुडुङ हाई स्कुलको सहशिक्षक हुँ अनि मेरो वासस्थान कटरे बस्ती मिरिक। आज जुन चाहिँ मेरो घरमा यो आज नै गरेको कुरो होइन, हामीले एक हप्तादेखि नै प्लानिङ गरिरहेको थियौँ। आज चाहिँ मेरो घरमा हार्भेस्ट गर्नुपर्छ र सिफ्ट पनि गर्नुपर्छ बक्समा, साइन्टिफिक बक्समा भनेर।
यो चाहिँ अब हामीले स्मोकर तयार गरेको छौँ है। यहाँ चाहिँ मैले यो नरिवलको दुध लगाएको छु। अब यसलाई यसरी बन्द गरेर आगो लाउँछ हामी यहाँ।
जुन चाहिँ हनीको कुरा गर्नुभयो, अब हनी अभियसली राखेपछि त हामी होइन, मेरो घरमा चाहिँ अब मेरो चाहिँ टेबलमै हुन्छ हनी। हाम्रो चाहिँ एभ्री डे 365 डेजै मेरो फ्यामिलीले चाहिँ खाइरहेको हुन्छ हनी।
मरेछ, अलि धेरै छ है। र यसलाई चाहिँ अब हामीले डिभिजन गर्छौँ, किनकि जब यो भाले मौरी ज्यादा मात्रामा हुन्छ त्यति बेला चाहिँ अब अर्को रानी पनि बनाउने धेरै चान्स हुन्छ। त्यसले गर्दा चाहिँ यसलाई चाहिँ हामी दुई भाग गर्छौँ।
जुन चाहिँ प्रकारले तपाईँले हनी हेर्नुभयो, अहिलेको हनी चाहिँ एक्सट्र्याक्ट गर्नु एकदमै मुस्किल पर्छ। अब जुन चाहिँ हाम्रो त्यो conventional way of extracting honey हो नि यो त होइन, अब यसलाई निचोर्नुपर्छ। अब यो निचोर्दाखेरि हातमै टालिन्छ नि, यो बेसी बाक्लो भएर। अबको एक महिना पछाडिको हनी चाहिँ तपाईँले जस्तो निचोर्नुहुन्छ त्यो एकदमै बगिहाल्छ, तर यो चाहिँ विन्टरको हनी भएकोले गर्दाखेरि एकदमै बाक्लो हुन्छ। र विशेष भने नि यसमा चाहिँ एकदमै मेडिसिनल भ्यालु भएको हनी चाहिँ हामीलाई महसुस हुन्छ, किनकि यो रुदिलो भन्ने जुन चाहिँ प्लान्ट यहाँ हाम्रो फरेस्टमा हुन्छ, अहिले सालको फुल फुलिरहेको छन् र यहाँ बेल छन्, तोरी, यो सबै ठाउँबाट आएको महहरू छ। यो अहिले चाहिँ चैतको मह चाहिँ, त्यही कारण बाजे बोजूहरूले भन्छन् चैतको मह चाहिँ खानु, त्यो चाहिँ दबाई हो भनेको मुख्य उद्देश्य त्यही हो। र यो चैतको हनी चाहिँ एकदमै दबाई नै हो। हनीबीले चाहिँ फाइदै फाइदा पुऱ्याउँदो रहेछ नि मानिसहरूलाई होइन। र मैले है सबै पढेर र मान्छे बाजे बराजुले भनेको कुरा सुनेर पनि मैले खुदै आफैमाथि एक्सपेरिमेन्ट पनि गर्दैछु। मौरीले चिल्यो भने चाहिँ मान्छे ढिलो बुढो हुन्छ अरे भन्ने कुरा सुनेको छु। खासैमा कुरो चाहिँ मौरीको जुन चाहिँ स्टिङ्क हुन्छ र त्यसमा भेनम हुन्छ, त्यो भेनमले गर्दा रिङ्कल्स आउँदैन अरे। र मैले खुदै एक्सपेरिमेन्ट पनि गर्दैछु। मैले हातमा मौरीलाई चिलाउँछु प्रायः, कोही बेला अनुहारमा चिलाउँछु र मैले खुदै आफूमाथि एक्सपेरिमेन्ट गरेको र म हेर्न चाहन्छु कि म 60 वर्ष पुग्दाखेरि मैले जहाँ जहाँ मौरीलाई चिलाएको छु त्यहाँ चाहिँ छिटो रिङ्कल्स आउँछ कि आउँदैन भन्ने त्यो एउटा कुरो छ।
यसको चाहिँ एक हेरेर चाहिँ हामीले चाहिँ अर्को जग्गा सिफ्ट गर्ने भनेको होइन, तर यो प्रायः चाकामा चाहिँ बच्चा मात्रै छ र अन्डा नभएकोले गर्दा त्यसलाई आज यो गर्नु सक्दैन।
अब हामी यसलाई यतिकै छोड्छौँ र फेरि यसलाई अर्को दिन चाहिँ हामी निकाल्छौँ यसलाई।
बी हिस्ट्रीमा हेर्दाखेरि चाहिँ चैत महिनाको 10 गतेदेखि 25 गते 15 दिन क्विन रेस्ट गर्दो रहेछ त्यो त्यही अनुसारै हामी क्यालेन्डरहरू फिक्स गरेर काम गरेको र त्यस्तो नै भयो। राति जुन चाहिँ हाम्रो यहाँ चाहिँ एउटा ठुलो डौठे खालको पुतली आउँछ नि, राति एउटा आँखा बल्ने खालको ठुलो खालको पुतली, त्यो पुतलीले पनि भित्र गएर एट्याक गरिदिन्छ। राति हनी खानु आउँछ उनीहरू, उनीहरू चाहिँ राति मात्रै आउँछ। तर कोही बेला अब यो पुतलीहरूलाई राति उनीहरूले इन्ट्रान्स सानो भयो भने निक्लिँदाखेरि अप्ठ्यारो भयो भने भित्र फेरि फायर बल क्रिएट गर्छ उनीहरूले। मौरीले एउटा फायर बल भनेको गोलो हुन्छ, त्यो जुन चाहिँ वस्तु छ एनिमी छ त्यसलाई गोलो भित्र गरेर फायर बल गरेर हिट बेसी गरेर मैले गुगलमा पढ्दाखेरि 100 डिग्री सेल्सियस पनि बनाइदिन्छ भन्छ। अब त्यसमा त आगो बल्ने कुरो हो, तर अब कतिसम्म सत्य हो, उनीहरूले फायर बल गरेपछि चाहिँ त्यो भित्र गएको जुन चाहिँ पुतलीहरू छन् त्यो डिस्ट्रोय हुन्छ। विशेष चाहिँ के हुन जान्छ, जस्तो हामीलाई रेनी सिजन आउँछ, मौरी जति आज तपाईँले देख्नुभयो डुलमा, यसको मोटामोटी 25% चाहिँ घटेर कम्ती भएको महसुस हुन्छ। रेनी सिजनमा मौरी घट्छन्, फेरि विन्टरमा अलिकति सर्भाइभ गर्नुको लागि हामीले ल्यान्ड लोटसहरू लगाएको छौँ घर वरिपरि। मैले भर्खरै मात्रै हेरेको दार्जिलिङको लागि एउटा अर्डर आएको रहेछ इन्डिजिनस प्लान्टहरू। इन्डिजिनस प्लान्टमा थुप्रै काउलोहरू छ, भालु काउलो, सानो काउलो, ठुलो काउलोहरू जुन चाहिँ एउटा लिस्टै रहेछ। र त्यसमा एउटा रुख मैले पाएँ, त्यसमा चिलाउनेको रुख, त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट हो हनी कलेक्सनको लागि। मलाई राम्रो लाग्यो। पञ्चायत समिति मिरिकमा होला, टोटल सर्कुलेट भएको होला डिपार्टमेन्टमै। अब चाहिँ इन्डिजिनस प्लान्टहरू ग्रोथ गर्ने अरे, र यो मलाई सही कदम पनि लागेको छ। मेरो घरमा विष्णु कुमार दा रङमन च्याङ्गाबाट आउनुभएको थियो, सँगसँगै भाइ शरण यहाँ नर्थ च्याङ्गाबाट, र उहाँहरूको सहयोगमा मेरो आज एउटा बक्स हाइभ हार्भेस्ट गऱ्यौँ। मोटामोटी हामीले एक्सपेक्ट गऱ्यौँ होइन, सबैले देख्यो, मोटामोटी 1.5 बोतलसम्म चाहिँ आउँछन् होला त्यहाँबाट। र यो अर्को ढुँडमा चाहिँ हामीले लग हाइभबाट चाहिँ साइन्टिफिक बक्समा सिफ्ट गऱ्यौँ।
यो तारको लागि तारभित्र पसोस् भनेर मात्रै काटेको। सजिलो रहेछ नि त, वरपर वरपर छक्का रहेछ नि त, च्याम च्याम सजिलो भयो क्या। यो चाहिँ पट्टि लगाउँदा।
र सिफ्ट गरेको बापत अब हामीलाई 10-15 दिन लाग्छ हेर्नु उनीहरूले कति काम गर्छ, यो कुरो भयो। बिजनेसको रूपमा नलिएर मैले पहिले चाहिँ कन्जर्भेसन अफ हनी बिजको जुन चाहिँ मैले एउटा कन्सेप्ट तयारी गरेँ मनमा, अनि नानीहरूलाई स्कुलमा मैले प्रोजेक्टको रूपमा काम गर्नु थालेँ। अनि मेरा मञ्जुश्री एग्रो प्रोसेसिङ युनिटका दाजुभाइहरूसँग जुन चाहिँ पहिलेदेखि नै हामी मिलेर काम गरिरहेको छौँ, र उहाँहरूको प्रोत्साहनले र उहाँहरूकोले दिनुभएको आइडियाले अझै मलाई थप जानकारी भयो र मैले यही अनुसारै आफ्नो घरमा पनि हनी बी राख्न थालेँ। सँगसँगै मैले स्कुलमा पनि धेरै बक्सेसहरू राखेको छु, त्यहाँ पनि मेरो दुई बक्स हनी बी छन्। अनि विशेष नानीहरूलाई पनि मैले क्लास 8 टु क्लास 12सम्म चाहिँ प्रोजेक्ट गराउँछु यिनीहरूलाई।
Good morning, sir.
Good morning, students. Okay, have you completed the project?
Yes.
Okay. Today I will be showing you practical. Okay, we'll go to the log hive and we'll do some practical work out there. Okay, students? Okay, come.
How many kinds of honeybee we have?
Three.
Three kinds of honeybee. This the
Queen bee, worker bee, and drone bee.
and the last one is drone. जसलाई भारले पनि भन्छौँ, isn't it? So that's all about that. चाहिँ मैले यो स्कुलमा हनीबी कन्जर्भेसन प्रोजेक्ट सुरु गरेको थिएँ समर क्याम्पदेखि। जस्तो हाम्रो लकडाउन सुरु हुँदाखेरि त्यति बेला एउटा कन्सेप्ट तयारी भयो मेरो मनमा, नानीहरूलाई स्कुलको प्रोजेक्ट, सब्जेक्टको प्रोजेक्ट छोडेर एउटा समर प्रोजेक्ट आउँछ, त्यो समर प्रोजेक्टमा एक्स्ट्रा अर्कै एक्टिभिटिज गराउनु पर्यो भन्ने मेरो विचार आयो। किनकि यो चाहिँ प्र्याक्टिकल हुने भएर नानीहरूले जिन्दगीभरि नभुलिने प्रोजेक्ट भयो। कलेक्सनमा कता फर्काएर कस्तो साइजको ढुँडहरू हुन्छ, कुन चाहिँ काठको होइन, त्यो सबै हामीले चाहिँ मैले चाहिँ अहिले साथीहरूसँग मिलेर नानीहरूको पनि मद्दतले सबै ठाउँमा नै जहाँ जहाँ पोसिबिलिटी छ त्यही त्यही ठाउँमा चाहिँ मैले ढुँडहरू राखेको छु।
Sir, good morning, sir. My name is Bexi Chhetri and I'm going to tell about honeybee, like how I have learned so many things about honeybee, how to conserve it, and like we should keep honeybee in the house. It makes the environment very nice and very like it gives the vibration, good vibration. And we have learned about honeybee in our school. Our teachers helped us. Now we like to thank our teacher, Sir Bardan Rai, for giving us so much knowledge about honeybee.